चाहिँ बाँकी रकमहरू चाहिँ हामीले यसको विकास निर्माणमा चाहिँ लगाउन सक्ने गरेर चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and Fertility Center, Sinamangal, Kathmandu.
वास्तवमा चाहिँ यो दिव्य भूमिमा परापूर्वकालदेखि नै 11औँ शताब्दीको यहाँ एउटा मूर्ति पनि छ, जसलाई चाहिँ वज्रयोगिनीको मूर्ति भनेर पनि भनिन्छ। अनि यहाँ चाहिँ अब यहाँको चाहिँ त्यति बेलाको चाहिँ यो धर्मात्मा जसले चाहिँ उसबाट काली गण्डकीको पानी लिएर यहाँ पूजा गर्ने गर्नुहुन्थ्यो, त्यो उहाँले चाहिँ दिव्य प्राप्त भएर चिम्टा गाडेर चाहिँ पानी निकालेको कुरा यहाँका चाहिँ असाध्यै ऐतिहासिक ऊहरू 52 धुनी मध्येको चाहिँ पहिलो जेठो धुनी, यस्ता यस्ता कुराहरू चाहिँ यहाँ भएको। तर चाहिँ अहिले केही वर्षदेखि म बच्चा हुँदाखेरि चाहिँ त मलाई आमाले चाहिँ यहाँ ल्याउँदाखेरि मान्छेको भिडभाड महाशिवरात्रिमा हराइन्छ बाबु त्यहाँ भनेर चाहिँ भन्नु गर्नुहुन्थ्यो, त्यति मान्छे आउँथे। तर अहिले 30-40 वर्षदेखि यता चाहिँ मान्छेको चाहिँ आगमन अलिक कम भइरहेको, यो कुरालाई पनि हामीले मध्यनजर राखेर चाहिँ यो काम गरेका छौँ। अहिले त रेगुलर निकै धेरै मान्छेहरू पनि आइरहनु भएको छ र यो काममा चाहिँ परापूर्वकालदेखि अहिलेसम्म यो भूमिलाई चाहिँ अब एउटा दिव्य भूमिको रूपमा चाहिँ विकास गर्नको लागि, एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि र यहाँका जनताहरूको आर्थिक स्थितिलाई पनि मजबुत बनाउनको लागि चाहिँ जसले इतिहासदेखि अहिलेसम्म चाहिँ योगदान पुर्याउनु भएको छ। विशेष गरी अब स्थानीय हाम्रो नारायण दाईले पूर्व गाउँपालिका अध्यक्षले भनिसक्नुभयो, यसको चाहिँ स्थानीय तहको चाहिँ निर्वाचन 2074मा सम्पन्न भइसकेपछि यसको प्रचार प्रसार र यसलाई चाहिँ अझै चाहिँ राम्रो गर्नको लागि चाहिँ जुन एउटा काम गर्नुभएको थियो, त्यसलाई हामीले निरन्तरतामा अझै वृद्धि गरेर, गुणात्मक वृद्धि गरेर यो गरेका छौँ।